नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आजको नयाँ अङ्कमा मैले विशेष अतिथिका रूपमा निम्त्याएको छु सेती अञ्चल यातायात व्यवस्था कार्यालयका कार्यालय प्रमुख लक्ष्मण शाहलाई, जो झन्डै झन्डै 2-3 महिना कार्यालय प्रमुख विहीन रहेको यातायात कार्यालयमा कार्यालय प्रमुखका रूपमा जिम्मेवारी पाउनुभएको छ र नयाँ गति उत्साहका साथ आफ्नो कार्य सम्पादनका लागि अग्रसर भएर कामको सुरुवात गर्नुभएको छ। आज यातायात कार्यालयसँग सम्बन्धित आम मानिसका गुनासाका प्रश्नहरू, गुनासाहरू लिएर मैले कार्यक्रमको सुरुवात गर्न खोजेको छु र सबभन्दा पहिला यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ र बधाई पनि छ।
हजुर, thank you.
एउटा नयाँ जिम्मेवारीका साथमा आउनुभएको छ। यातायात कार्यालय सामान्यतया जनताको बढी भिडभाड हुने ठाउँ र चुनौतीपूर्ण पनि देखिने ठाउँ भएको हुनाले यहाँको कार्यकाल सुखद रहोस्, सफल रहोस्, मेरो तर्फबाट बधाई पनि छ।
हजुर, धन्यवाद, thank you.
अब झन्डै झन्डै 2 महिना या 3 महिना जति होइन कार्यालय प्रमुख नरहेको अफिसमा तपाईँले नेतृत्व सम्हाल्न जान्नुभयो। यो अवधिमा धेरै कामहरू रोकिएका पनि थिए, किनभने जनताको डेली एउटा काम परिराख्ने कार्यालय भएको हुनाले कार्यालय प्रमुख नहुँदा त्यहाँ समस्या थियो। अब सुरुवात अहिलेको एकाध हप्ताको यो तपाईँको अनुभव कस्तो रह्यो, कसरी कामहरू गर्दै हुनुहुन्छ?
हजुर, म भर्खरै 3 महिना 3 गते मात्रै यस कार्यालयमा निमित्त प्रमुखको हिसाबले मलाई खटाइएको छ प्रदेश सरकारबाट। र अनुभव चाहिँ नि धेरै नै हुने रहेछ। मैले धेरै अनुभव गरिसकेँ यातायातको उसमा। म चाहिँ पहिला चाहिँ नि यातायातमा मैले काम गरेको थिएन यद्यपि, तर त्यहाँ चाहिँ काम चाहिँ नि धेरै नै गर्नुपर्ने रहेछ, किनभने अब पब्लिक चाहिँ नि प्रत्यक्ष डाइरेक्ट चाहिँ नि इन्भल्भ हुने र वर्कलोड पनि धेरै भएको कार्यालय भएको महसुस गरेँ र काम गर्न रमाइलो नै मानिरहेको छु हालसम्म अहिलेसम्म।
अब अहिले चाहिँ तत्कालको लागि यातायात कार्यालयले के के काम गरिरहेछ? परीक्षा लिने, ट्रायलहरू चलाउने, पुनः ट्रायलहरूका पनि होलान् होइन? अहिलेको काम चाहिँ बढी केमा फोकस हुनुहुन्छ?
हजुर, अब मेन भनेको यातायात कार्यालयको लाइसेन्स र गाडी सवारी साधन सम्बन्धी नै हो। र के यति 2-3 महिना अगाडि हाम्रो जे ट्रायलको जो रोकिएको थियो त्यो कामलाई चाहिँ हामीले सुरु गरेका छौँ र सम्पन्न पनि भइसकेको छ। सम्पन्न भएर अब आज भोलि र पर्सिमा चाहिँ रिट्रायल चाहिँ नि म्याथ खोलेको छ फेरि, जो जो फेल हुनुभएको थियो उहाँले फेरि दिन पाउनुहुन्छ 90 दिनसम्म। अहिले चाहिँ हाम्रो अहिले पनि घुइँचो छ यातायात कार्यालयमा र अहिले चाहिँ सम्पन्न भइसकेको छ रोकिएको कामहरू पनि।
अब यहाँ आउनु भएपछि काम त सुचारू भयो, तर सेवाग्राहीको घुइँचो त उस्तै नै छ होइन? उनीहरूलाई अलिकति कस्तो भने त्यो व्यवस्थापन नभएको जस्तो भन्ने पनि गुनासो सुनिन्छ, समयमा काम नहुने भन्ने चाहिँ ढिलासुस्ती भयो भन्ने आम मान्छेको एउटा बुझाइ छ होइन? यहाँले के पाउनुभयो र त्यसलाई सच्याउन समाधान गर्न सकिने चाहिँ केही उपायहरू छन् कि छैनन्?
हजुर, मैले उपायहरू अवलम्बन गरिरहेको छु गर्दा त, तर यसो हो जो अब काम सम्पन्न यति छिटो भयो अथवा यस्तो राम्रो भयो भन्ने मान्छेहरू कमै पाउँछौँ, काहीँ न काहीँ ल्याकिङ त हुन्छ हाम्रो सरकारी सेवामा पनि। हामी चाहिँ नि तत्परका साथ सेवा त दिन्छौँ हामी, तर यदि राम्रो काम भयो टाइममा भयो भने त्यो चाहिँ नि न्युज चाहिँ बाहिर आउँदैन होइन। एउटा मिन्स 100मा एउटा मात्रै एउटा मिन्स ढिला भयो अथवा केही भयो भने चाहिँ नि त्यो चाहिँ नि बढी हाइलाइटमा आउने गर्छ न्युजमा। तर यस्तो खास त्यस्तो कुनै इभेन्ट त्यस्तो भएको छैन, जस नियमित रूपमा सेवा गरेर।
कार्यालयसँग सामान्यतया भौतिक पूर्वाधारको फेरि पनि त्यो ठाउँमा गएर पनि समस्या छ। त्यसअघि भाडाको घरमा बसिरहेको थियो, त्यहाँ त चुनौती नै थियो। अहिले सरकारी भवनमा सरेको छ, तर त्यहाँ पनि पर्याप्त ठाउँ नपुगेको जस्तो, सेवाग्राहीले लामो समय भतारिँदै सेवा लिनु परेको जस्तो समस्या चाहिँ अहिले पनि देखिन्छ होइन? यसलाई समाधान गर्नका लागि पनि यहाँले केही सोच्नु भएको छ?
पक्कै पनि, किनभने अब त्यहाँ चाहिँ नि अभाव, कोठाको अभाव पनि छ र एकदम अनमेन्टेन छ सब फाइलिङहरू सिस्टमदेखि लिएर। मैले यसो हेरेँ, मैले एक हप्ता क्रस भएको छ, मैले चाहिँ फाइलिङ सिस्टमहरू अस्तव्यस्त अलिकति सरसफाइदेखि लिएर कर्मचारीहरूको लागि कोठा सेपरेट सेपरेट छैन, हामी कन्जस्टेड उसमा बसिरहेको छौँ, एकदम टाइट छ। त्यसको लागि अहिले चाहिँ नि हामीले प्रदेश सरकारसँग चाहिँ केही बजेटको लागि हामीले माग्ने सोच बनाएको छौँ र एस्टिमेटको काम भइरहेछ र हामी प्रदेश सरकारलाई चाहिँ नि यसको लागि बजेट व्यवस्थापनको लागि चाहिँ नि त्यो मर्मतदेखि लिएर सबै कुरोको लागि हामी प्रदेश सरकारसँग माग गर्नेछौँ भविष्यमा।
अब जनताको एउटा सबैभन्दा ठुलो गुनासो छ र एउटा दुर्घटना जस्तो पनि केही समय अगाडि त्यहाँको कार्यालय प्रमुख सहित र 2 जना अधिकृत सहित नै 3 जना अख्तियारको फन्दामा पर्नुभयो होइन, उहाँहरू समातिनु भएको छ, मुद्दा अहिले चलिराखेको छ।
र मान्छेको सामान्यतया सोच के छ भने त्यहाँ घुस नखुवाइकन कामै हुँदैन र ट्रायलमा फेल भएको मान्छे, परीक्षामा फेल भएको मान्छेले पनि घुस दिएर बिचमा बिचौलियाहरू मार्फत पनि काम गरिराखेको कतिपय घटनाहरू सुनिन्छ, देखिन्छ। यसलाई नियन्त्रण गर्नका लागि पनि तपाईँले केही सोच्नु भएको छ प्रमुखज्यू?
अब भन्दाखेरि यो चाहिँ नि बाहिर चाहिँ मेसेज त्यस्तै छ, यातायातको सन्दर्भमा चाहिँ अब घुस दिएर काम हुन्छ आदि इत्यादि भन्ने छ। त अब यसमा चाहिँ नि मैले चाहिँ नि हाम्रो कर्मचारी साथीहरूलाई चाहिँ अलिकति स्ट्रिक्ट नै गर्ने गरेको छु। मैले मिटिङ पनि आह्वान गरेर उहाँहरूलाई यो लाइसेन्सको सन्दर्भमा कसरी उ गर्ने भनेर उहाँहरूसँग उहाँहरूको अनुभव लिँदै आफूले आफ्नो अनुभव चाहिँ नि उहाँहरूलाई गरेर त्यस्तो एकदम देखिएको छैन, त्यस्तो इभेन्ट कुनै इभेन्ट देखिएको छैन। मलाई चाहिँ त्यसमा चाहिँ नि मैले चाहिँ कर्मचारी साथीहरूलाई एकदम नै गरेको छु, जागरुक नै गराएको छु।
यो दबाब चाहिँ कतिको आउँदो रहेछ, मेरो मान्छेको यो बनाइदिनुहोस् वा त्यो गरिदिनुहोस् भन्ने किसिमको होइन?
हजुर, दबाब एकदम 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 दबाब पनि आउँछ आउनु त, तर त्यसलाई पनि हाम्रो टिमवर्क चाहिँ अलि राम्रै छ पहिलाको भन्दा, जस टिमवर्क राम्रै छ र हामीले त्यसलाई कसरी अब मभन्दा अगाडिका साथीहरूले चाहिँ उहाँ चाहिँ एकदम एक्सपिरियन्स नै हुनुहुन्छ, उहाँहरूको सल्लाह बमोजिम कसरी गर्ने उहाँसँग सरसल्लाह गरेर नै गरिरहेको छु म नयाँ नयाँ हो यो फिल्डमा। र दबाब पनि आउने गर्छ, त्यसलाई चाहिँ नि कसरी त्यसलाई चाहिँ एकदम सेफ ल्यान्डिङ कसरी गर्ने, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने हामी सरसल्लाह गरेर हामी गर्ने गरेका छौँ र त्यस्तो खास त्यति ऊ चाहिँ भएको छैन त्यति म्याक्सिमम्।
जुन तरिकाको मान्छेले सेवाको अपेक्षा गरेका हुन्छन् होइन, लाइनमा धेरै बेर लाग्न नपरोस्, सर्भरले फटाफटै काम गरोस्, यसपछि मैले कुन फाँटमा कुन ठाउँमा जाने हो त्यहाँ जाँदा कर्मचारी भेटियोस् र मेरो कामलाई उसले प्राथमिकता दियोस् भन्ने किसिमको जुन एउटा सामान्य सेवाग्राहीको अपेक्षा हुन्छ, कर बुझाउनका लागि त्यहाँसम्म पुगेको हुन्छ र कैलालीको हकमा त अझ पहाडी जिल्लाका पनि कयौँ ठाउँका मान्छेहरूले यहीँ आएर सेवा लिनुपर्छ होइन, उनीहरूको सुविधालाई, उनीहरूको सेवालाई तत्काल समाधान, समस्यालाई तत्काल समाधान गर्न सक्ने गरेर त्यो मेकानिजम चाहिँ बनाउन नसकिने नै हो कि यहाँको ध्यान त्यहाँ पुगेको छ कि छैन?
नै मेकानिजम अवश्य पनि बनाउन सकिन्छ। अहिले चाहिँ नि अब मैले अब आएको धेरै पनि भएको छैन र मैले चाहिँ माइन्ड मेकअप के गरिसकेँ भन्दाखेरि यसलाई चाहिँ नि टोकन प्रणालीमा लाने भन्ने मैले आफ्नै हामीले साथीहरूसँग सरसल्लाह गरिरहेको छौँ। त्यसलाई चाहिँ कसरी लागू गर्ने, टोकन प्रणाली भयो भने एकदम राम्रो हुन्छ। मैले पनि अब हाम्रो सबै ब्याङ्कदेखि लिएर हाम्रो विद्युतदेखि लिएर अहिले राम्रो देखाएको छु आफ्नो अनुभव।
पालो पनि मिचिँदैन होइन, कतिखेर पालो आउला भनेर धेरै दुःख पनि हुँदैन होइन, झन्झट हुँदैन कमसेकम।
पनि मिचिँदैन र केही पनि हो वेट गर्ने। हजुर, त्यसको लागि पनि हामी एस्टिमेट गराएर हामी प्रदेश सरकारलाई, हाम्रो मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालयलाई माग गर्ने हामी प्लान गरिरहेको छौँ र हामी पत्र छिटै नै हामी पत्रचार गर्नेछौँ हामी।
र मान्छेहरूको यो गुनासो अन्त्य हुने पनि कुनै प्रतिबद्धता त्यस्तो गर्न सकिन्छ? यो तरिकाको जस्तो भनौँ न, कर बुझाउन जाँदा पनि घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य भएको मान्छेले महसुस गर्न पाउलान् कि नपाउलान् अथवा कहिलेसम्म पाउलान्?
हो, त्यो त जस्तो आफू खुसी हाँसेर नै कर बुझाउने जनताहरू हुन् भन्ने सबै कामना नै हुन्छ र प्रयास गर्ने हो हामीले जतिसम्म बसिन्छ यो अवधिमा यो प्रयास अवश्य पनि गरिन्छ। र म आइसकेको आज कति दिन भयो, आज 3 गते भन्नाले
दिनको हिसाबले त 18-19 दिन भयो, तर यो बिचमा बिदा सिधा पर्या भएर होइन काम धेरै हुन पाएन, 8-10 दिन जति काम भयो होला अफिस जान भएन।
18-19 दिन भयो र हजुर, अब ट्रायलहरूको म्याक्सिमम् चाप थियो, त्यसलाई राम्रै सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ र म आइसकेपछि नि कार्यालय परिसर नै अलिकति चेन्ज भएको मैले यसो पहिलाभन्दा यसो आउटलुकिङ चाहिँ चेन्ज भएको छ, यहाँहरूले पनि हेर्न सक्नुहुनेछ, प्रयास नै गर्नेछु।
हजुर, अब एकैछिन हामी विश्राममा जान्छौँ। आज हामीले यातायात व्यवस्था कार्यालय सेतीका कार्यालय प्रमुख लक्ष्मण शाह हामीसँग हुनुहुन्छ। यातायात कार्यालयमा जनताले पाउनुपर्ने सेवा सुविधाहरू उहाँहरूले कसरी डेलिभरी गरिराख्नु भएको छ र जनताका अपेक्षाहरू के छन् तिनलाई पुरा गर्नका लागि उहाँसँग के कस्ता योजनाहरू छन्, आज हामीले यसैलाई मुख्य विषयवस्तु बनाएर विशेष कुराकानी गरिरहेका छौँ। कुराकानीमा एकैछिन विश्राम, विश्रामपछि पुनः कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी सेती अञ्चल यातायात कार्यालयका प्रमुख लक्ष्मण शाहसँग कुराकानी गर्दैछौँ र यस कार्यक्रममा हामीले सेवाग्राहीका समस्याहरू र ती समस्या समाधानका लागि कार्यालयको तत्परताका विषयलाई मुख्य एजेन्डा बनाएका छौँ। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
Thank you.
यातायात कार्यालयले लाइसेन्स वितरण, गाडी नवीकरण, लाइसेन्स नवीकरण लगायतका कामसहित यातायात, समग्र यातायातको पनि रुट पर्मिटदेखि इजाजत पत्र जारी गर्नेदेखि लिएर यातायातलाई व्यवस्थित बनाउने पनि जिम्मेवारी लिएको हुन्छ। तर नेपालको यातायात धेरै भद्रगोल छ।
यहाँ पनि एउटा सेवाग्राहीका रूपमा कतिपय अवस्थामा सार्वजनिक यातायातमा यात्रा गर्नुभएकै होला होइन। यो अवस्था र अझ सुदूरपश्चिममा त अझ बढी टिट लाग्दो अवस्था छ, यसलाई समाधान गर्नका लागि पनि यहाँले केही योजना बनाउनु भएको छ प्रमुखज्यू?
अब भन्दाखेरि अहिले त्यतिसम्म त मैले खास उ गरेको छैन, त्यतिसम्म मैले सोच बनाएर उ गरेको छैन। अहिले त म कार्यालयभित्र नै अलि उ छु, कार्यालयलाई कसरी चुस्तदुरुस्त गराउने र सेवा कसरी छिटो प्रवाह गर्ने भन्नेमा छु। र यद्यपि अब हामी रुट दिँदाखेरि पनि उहाँहरूलाई, हाम्रो सवारी धनीलाई, चालकहरू जो आउनुहुन्छ उहाँहरूलाई अलि केही सम्झाएर उहाँहरूलाई अलिकति डिस्क्राइब गरेर उहाँहरूलाई पठाउने गरेका छौँ। र जस्तो हामी यता कता घटनाहरू, विभिन्न घटनाहरू सुन्छौँ, एक्सिडेन्टका घटनाहरू ओभरलोडको कारण उहाँहरू रिन्यू गर्ने बेला र रुट पर्मिट लिने बेला पनि यसो सल्लाहहरू उहरू हामीले दिने गर्ने।
कतिपय गाडीहरूमा चाहिँ हुट राख्न नपाउने तर हुट राखेको हुन्छ, सिट सङ्ख्याभन्दा बढी यात्रु राख्ने गरेर त्यहाँ केही कुर्सीहरू वा मुढाहरू वा अरू चिजहरू त्यहाँ बनेको थपेको पनि देखिन्छ। जर्जर अवस्थामा भइसकेका गाडी हुन्छन् तर पनि तिनले सजिलै पर्मिट पाइराखेका हुन्छन्। यो कुराहरूमा यहाँहरूको मेकानिजमले अलिकति ध्यान दिइदिने हो भने मान्छेले अमूल्य जीवन त्यसै फाल्न पर्ने थिएन होला। कतिपय अवस्थामा त हामीले प्रिभेन्सन पनि गर्न सक्थ्यौँ होला नि।
हजुर, त्यो त पक्कै पनि हो, हामीले पनि ध्यान दिनुपर्ने हो त्यसलाई। तर जस्तो उहाँहरू रोड लिने बेलामा अथवा ऊ लिने बेलामा चाहिँ त्यो कुराहरू लिएर आउनुहुन्न उहाँ चाहिँ। हामी चेक, हाम्रो इन्जिनियर साहबले चेक गर्नुहुन्छ, पुरा निट एन्ड क्लिन बनाएर ल्याउनुहुन्छ त्यो
निट एन्ड क्लिन बनाएर ल्याउनुहुन्छ होइन, कैफियत नदेखिने गरेर ल्याउनुहुन्छ।
हुन्छ। अब यदि जिपमा रुट ढाकिएछ भने त्यो निकालेर ल्याउनुहुन्छ। त्यसैले अब त्यतिसम्म हामी चाहिँ नभ्याए पनि हाम्रो ट्राफिक सर हुनुहुन्छ, हाम्रो ट्राफिक प्रमुख पनि एकदम राम्रोसँग काम गरिरहनु भएको छ, हामीसँग भेट हुन्छ र त्यो समय उहाँले कुरा समन्वय हुन्छ।
त्यो दुइटै कार्यालयको समन्वय हुन सक्यो भने त होइन, ओभरलोडको समस्या, समयमा गाडी नचल्ने समस्या अनि यी चिजहरू त धेरै कुराहरूलाई सुधार गर्न सकिन्थ्यो।
हजुर, यसमा सुधार ल्याउन सकिन्छ पक्कै पनि, यसमा सुधार
अब अहिले दसैँ तिहारको बेलामा यात्रुहरूले कति जोखिमपूर्ण यात्रा गरेका छन् अनि यो चिजलाई समाधान गर्नका लागि पनि यहाँको ध्यान पक्कै पनि जानेछ। अब रह्यो अर्को महत्त्वपूर्ण कुरा स्मार्ट लाइसेन्सको कुरा, त्यो पाउन कति कुर्नुपर्छ अहिलेका सन्दर्भमा चाहिँ धनगढीबाट फर्म भर्ने मान्छेले?
धनगढीबाट अब एक्ज्याक्ट हामी पनि त्यो टाइम चाहिँ नि दिन सक्दैनौँ, तर 2074 सालमा लागू भएको र हालसम्म चाहिँ नि 21-22 हजार लाइसेन्स चाहिँ नि छापेर आइसकेको छ। त्यसमध्ये हाम्रो स्टकमा पनि छ र हामीले चाहिँ 14-15 हजार वितरण पनि गरिसकेका छौँ।
वितरण पनि गरिसकेका छौँ,
उहाँहरू डेली यो चाहिँ अपडेट त्यसले डेली हाम्रो वितरण जारी छ।
तर समय धेरै लागिरहेको छ नि।
समय उताबाट आउने चाहिँ समय अलिक बढी लागेको छ, तर अब निकट भविष्यमा नै अलि छिटो, अहिले चाहिँ नि अलिक छिटो लटहरू आइरहेको छ हाम्रो। 2000 3000को लट लट भनेर आउँछ एकैचोटि।
भने चाहिँ के 6 महिना या 7 महिनाभित्रै सेवा पाउने सम्भावना छ वा त्योभन्दा पनि?
नै अहिले सेवाको अहिले यो चाहिँ ड्युरेसन चाहिँ घट्दैछ। पहिला त थियो 6-7 महिना थियो भने अहिले चाहिँ नि म्याक्सिमम् 2-3 भनौँ न, अहिले चाहिँ घटेको छ ड्युरेसन चाहिँ, किनभने उता छिटो छापिँदैछ र छाप्ने बित्तिकै उहाँहरूले पठाइरहनु भएको छ। त्यही पनि जो समस्याहरू छन् यसमा पनि स्मार्ट लाइसेन्समा।
अब यो केन्द्रसँग पनि जोडियो, किनभने छपाई यहाँ हुँदैन होइन, केन्द्रमा हुन्छ, त्यहाँ देशैभरिको एउटै ठाउँमा हुन्छ, त्यसले गर्दा पनि समस्याहरू समाधान।
हजुर, त्यसो भएको त्यसले गर्दा समस्या छ।
तर यो फेरि ठोकिने त तपाईँहरू होइन, किनभने जनताले त आएर तपाईँलाई हो देख्ने, यहाँ भेट्ने त होइन, त्यसले गर्दाखेरि चुनौतीपूर्ण।
फेस गरेर हुन्छौँ, फोनहरू आइरहेको हुन्छ, 1 वर्ष भइसक्यो, 5 महिना भइसक्यो जस्तो फोनहरू आइरहेको हुन्छ। जस स्मार्ट लाइसेन्स अब यदि हाम्रो कोही विदेशी नै जाने, विदेश जाने कोही हुनुहुन्छ र कोही हाम्रो कर्मचारीहरू हुनुहुन्छ भने हामी सिफारिस बनाएर हाम्रो आइन्छ र काठमाडौँमा चाहिँ उहाँले तुरन्त पाउनुहुन्छ।
ए फटाफट पाउनुहुन्छ।
हजुर, पाउनुहुन्छ।
र अब कार्यालय व्यवस्थापनको एउटा सन्दर्भमा मैले जोड्न खोजेँ, यो परम्परागत प्रणाली पनि छ, ढड्डाहरू पनि छ होइन, त्यो कतिपय ढड्डाहरू त्यति व्यवस्थित छैन, कति इम्पोर्टेन्ट सम्पत्ति हो त्यो भनेको होइन, त्यो त जरुरी कुरा हो, तर त्यसलाई व्यवस्थित गरेर राख्न सकिएको छैन। जसको पनि सोझै पहुँच छ, को मान्छे गयो, कसले कसको फाइल कतिखेर उठाएर लगेर गयो भन्ने एउटा चिज छ भने बिचौलियाको प्रवेशले गर्दा पनि फेरि त्यसलाई अलिक हुन त तपाईँहरूको अब अपेक्षा बिचौलियाबाट व्यवस्थित होस्, सिस्टमेटिक भएर आओस्, ताकि कार्यालयमा कर्मचारीहरूले फाइल हेर्दाखेरि सबै चिजहरू एकसाथ आओस् भन्ने तपाईँहरूको चाहना, रुचि अथवा त्यो किसिमको सोच होला, तर त्यसको एउटा नकारात्मक असर पनि परिरहेको छ। ढड्डा व्यवस्थापन गर्नको लागि, त्यहाँ भएको फाइलहरूको सुरक्षाका लागि यहाँले के सोच्नु भएको छ?
ठिकै हो, मैले पनि त्यहाँ फाइलिङ सिस्टमहरू एकदम अस्तव्यस्त छ। पहिला पनि हाम्रो केन्द्रबाट चाहिँ अब यसलाई चाहिँ कम्प्युटराइज इलेक्ट्रोनिक उसमा चाहिँ लिने भन्ने प्रयास भएको रहेछ म आउनुभन्दा पूर्व
हजुर।
5-7 महिना अगाडि। तर त्यो चाहिँ 1 महिना बस्नुभएको छ, उहाँहरूले सक्नु भएन छ, अनि फेल भएर फेरि जानुभयो उहाँहरू।
ए
तर अब जबसम्म हामी इलेक्ट्रोनिक मिडियामा जाँदैनौँ, हामी इलेक्ट्रोनिक वर्षमा जबसम्म हामी जाँदैनौँ, डिजिटलाइजेसन जबसम्म जान सक्दैनौँ,
इलेक्ट्रोनिक भर्सनमा जान सकिँदैन, डिजिटलमा जान सकिँदैन। अब कागज फाइलमा राखेका कुराको त त्यही त हो नि, खोज्दा खोज्दाखेरि
जस त्यसलाई चाहिँ सुरक्षित राख्ने प्रयास हामी गरिरहेछौँ। कसरी फाइलिङ म्याक्सिमम् छ त्यहाँ, एक त यस ठाउँ पनि कम छ र अलि अव्यवस्थित पनि छ, त्यही पनि यता कता हामी भरसक सेफ नै राख्ने गरेका छौँ।
हजुर
तर डिजिटलाइजेसनसम्म नजानेसम्म चाहिँ यो चाहिँ पूर्णतया हटाउन अलिक गाह्रो नै छ। त्यो चाहिँ
यो बिचौलियाको जो प्रवेश छ नि, यसले पनि त यातायात कार्यालय बदनाम भएको छ नि। सहज पहुँच छ होइन, चाहे त्यो ड्राइभिङ सेन्टरका नाममा होस्, चाहे भित्रै गएर लाइसेन्सलाई सपोर्ट गरिदिने कुराहरू,
हजुर। अब कार्यालयसँग जोड्नुभन्दा पनि मेरो विचारमा पर्सनल मेरो सोच चाहिँ के भन्दाखेरि जो हाम्रो सेवा गराइ हुनुहुन्छ नि उहाँहरूको सोच नै के छ भन्दाखेरि उहाँहरूलाई लिएर जाँदाखेरि अलिक छिटो हुन्छ, हाम्रो अलि छिटो हुन्छ र राम्रो फटाफट हुन्छ भन्ने उहाँहरूको सेवा गराएको सोचले गर्दा पनि हो।
काम फटाफट हुन्छ।
अफिसलाई पनि नाम लिनुभन्दा पनि त्यो पनि एउटा मैले यसो देखेँ कि
हजुर, त्यो त सेवाग्राहीले पनि सुधार गर्नुपर्ने कुराहरू छ, किनभने आफै आफ्नो कामका लागि आफै गयो भने पनि डकुमेन्टहरू सबै पुगेका छन् भने त बिचौलियाको केही जरुरत हुँदैन।
हजुर त्यो पनि छ, त्यो पनि छ, त्यो पनि हो आफ्नो कामको लागि हो। हजुर हजुर नै नपुगे नि पुगे पनि उहाँले चाहिँ उहाँहरूको मेरो आफ्नै ऊ चाहिँ के लाग्यो भन्दाखेरि उहाँहरूसँग गयो भने चाहिँ छिटो हुन्छ हाम्रो एकदम।
हजुर
मिन्स अहिले चाहिँ कस्तो भन्दाखेरि जनतालाई एकदम एडभान्स चाहिँ सर्भिस चाहिएको छ
हजुर,
र कस्तोसम्म छ भन्दाखेरि सर्भिस चाहिएको छ by hook or by crook होइन, एकदम पेपर पुरा छ त्यो त सुधार पाइहाल्यो, छैन भने पनि कसरी गराउने भन्ने जनताको हो छैन भने पनि मलाई चाहिँ त्यो सोच चाहियो एनी हो, त्यो सोचको मानसिकता पनि छ कि हाम्रो जनताहरू मैले देखेँ कि।
त्यो पनि चाहियो, डकुमेन्ट पुरा छैन भने पनि मलाई त चाहियो, कसरी हुने हो, जसरी भए पनि चाहियो भन्ने।
अब त्यसपछि उहाँहरू मार्फत काम गराउनुहुन्छ, छिटो हुन्छ विश्वास, त्यसले गर्दा पनि अलिकति बढी मुभमेन्टहरू छ, तर बिस्तारै बिस्तारै यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ, यो असम्भव भन्ने कुरो होइन, यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ होला।
अब अहिलेका लागि नि तत्कालको सन्दर्भमा यहाँले कार्यालय प्रमुख भएर काम गर्दै गर्दा बढी जसो चुनौती अथवा अप्ठ्यारोहरू केलाई देख्नु भएको छ, जसलाई चाहिँ नि अहिले तत्कालको लागि तपाईँले फेस गर्नु परेको छ र त्यसलाई समाधान गर्नका लागि प्रयत्न गरिराख्नु परेको छ?
त्यति ठुलो समस्या त मैले खास केही भेटेको छैन, तैपनि अब त्यहाँ चाहिँ नि कस्तो भन्दाखेरि म्याक्सिमम् सेवाहरू चाहिँ म्याक्सिमम् छ र चाप सेवा गरेको चाप पनि म्याक्सिमम् छ, त्यो नै फेस गर्नुपर्छ र त्यसलाई सल्भ गर्दै जाने हो।
हजुर
त्यति खास त्यस्तो प्रब्लम एकदम प्रब्लमेटिक र अब मेन भनेको हाम्रो कोठाहरूको र भवन त्यो निर्माणदेखि पुनर्निर्माणदेखि त्यो पुरा गर्नुपर्ने छ, त्यसलाई म्यानेजमेन्ट पोर्सन चाहिँ अलि विक नै छ, त्यसलाई अलि अप्ठ्यारो मानिरहेको छु र त्यसमा म लागिरहेको छु।
हजुर, हुन्छ। अब एउटा महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हाम्रा दर्शकहरूका लागि धेरै यहाँले जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको कार्यकालको सफलताको फेरि पनि शुभकामना व्यक्त गर्दै हजुर हस्, धन्यवाद छ।
हुन्छ हुन्छ, thank you, thank you, thank you, हस्, thank you.
हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।